नमस्कार। आज हामी नेपाली लोकगीतको भित्रै पसेर कुरा गर्दैछौँ।
नमस्ते।
हाम्रो आधार छ नेपालको लोकगीत इतिहासदेखि वर्तमानसम्म भन्ने एउटा विश्लेषण। यसकै आधारमा हाम्रो साङ्गीतिक सम्पदा, लोकगीतको यात्रा अनि यसको महत्व के हो भनेर अलिक गहिरिएर हेरौँ न।
हुन्छ।
लोकगीत त होइन, हिमाल, पहाड, तराई, सुख दुःख, मेलापात, चाडबाड जताततै सुनिने।
हो नि, हाम्रो आफ्नै आवाज।
खेत खन्नेको लय पनि, मन दुखेको आवाज पनि, अनि लेख्नु अघिदेखिको हाम्रो इतिहास पनि त हो नि, होइन?
एकदम। यो खालि मनोरञ्जन मात्रै होइन, यो त हाम्रो समाजको ऐना जस्तै हो। जीवनशैली, विश्वास, भावना सबै यसैमा छ। यसको जरा निकै गहिरो छ।
ए, त्यसो भए इतिहासबाटै सुरु गरौँ न त। कहिले सुरु भयो होला, ठ्याक्कै भन्न त गाह्रो होला है।
त्यो त गाह्रै छ। तर अनुमान के छ भने जब मान्छेले भावना पोख्न थाल्यो, लयमा गुनगुनाउन थाल्यो, त्यहीँबाट सुरु भयो लोकगीत। नेपालकै कुरा गर्दा लिच्छवीकाल, मल्लकालतिरै यो वाचिक परम्परा, मतलब मुखले गाउने सुनाउने चलन निकै बलियो थियो।
ए हो र?
हो, त्यति बेला त राजा महाराजाले पनि गीतकै लयमा सन्देश पठाउँथे भन्ने छ। लेख्ने कुरा सबैको पहुँचमा थिएन नि त।
भनेपछि गीतले नै इतिहास बचायो।
एक किसिमले हो। सामाजिक घटना, रीतिरिवाज, कथाहरू यिनै गीतले एक पुस्ताबाट अर्कोमा सारे। अलिखित इतिहास हुन् यो।
स्रोतमा पनि उल्लेख छ नि कृषि समयका गीत, जस्तो आकाशे जुन जस्तो, अनि त्यो गोठाला जाँदा गाइने कसरी भनौँ गोठालाको।
हो, ती गीतले त्यो बेलाको जीवन, माया प्रेम, दुःख सुख सबै देखाउँछन्। खालि गीत होइनन्, समयका साक्षी हुन्।
अनि प्रकार त कति हो कति, विविधता त गजबकै छ है।
छ नि, ठाउँ अनुसार, समुदाय अनुसार टपारी, मेलापात, गीत, सोरठी, झ्याउरे, मारुनी, भजन, बालन, पञ्चेबाजा, कति छन् कति।
स्रोतले पनि चिनाएको छ नि, जस्तो झ्याउरे अलि छिटो लयको नाचगानसँग जोडिएको, अनि सोरठी गुरुङ समुदायमा बढी चल्ने कथा भन्ने शैलीको।
हो, यस्तै अनेक प्रकारले त रङ्गीन बनाएको छ नि लोकगीतलाई।
अनि यो विविधता भूगोल अनुसार पनि फरक छैन त?
एकदम। पूर्वतिर लिम्बू, राईका आफ्नै भाका, साकेला नाच, मधेसतिर जाँदा मैथिली, भोजपुरी, भजन, बिरहा, पश्चिममा देउडा, झ्याउरे, गुरुङ मगरतिर रोदी बस्ने चलन, आफ्नै गीत, थारूहरूको सखिया, झुम्रा नाच। साँच्चै नेपाल लोकगीतको फूलबारी नै हो। विविधतामा एकता देखाउँछ यसले।
हो त नि। अनि यी गीतमा हाम्रा पुर्खाको जीवन, धर्म, संस्कृति, समाज सबै झल्किन्छ। स्रोतमा एउटा उदाहरण छ नि, कहाँ गयो माइलो गीतको।
त्यो गीतले त छोरी मान्छेले भोग्नु परेको विभेद कति मार्मिक तरिकाले भन्छ।
त्यही त।
भनेपछि लोकगीत मनोरञ्जन मात्रै थिएन, समाजलाई ऐना देखाउने, कहिलेकाहीँ त विरोध जनाउने माध्यम पनि थियो। महिलाका पीडा, गरिबका दुःख, यस्ता कुरा नै उठ्थे।
तर समय त बदलियो, आधुनिकता आयो।
हो, खास गरी 2007 सालपछि रेडियो नेपाल खुल्यो नि, त्यसले ठूलो परिवर्तन ल्यायो।
ए, कसरी?
त्यसले लोकभाकालाई गाउँबाट बाहिर निकाल्यो, राष्ट्रिय मञ्च दियो, आधुनिक बाजा प्रयोग हुन थाले, रेकर्डिङ हुन थाल्यो।
अनि कलाकारहरू पनि चिनिए होला नै?
गीतहरू अलि बजारमुखी, सतही हुन थाले। कति दोहोरी, झ्याउरेमा शब्द अलि भड्किलो, अश्लील जस्तो पनि सुनिन थाल्यो।
ए, यो त गम्भीर कुरा हो।
हो नि, बजारले त सजिलो, तुरन्तै मनपर्ने कुरा खोज्छ। त्यसले गर्दा गहिरो अर्थ भएका खास ठाउँका गीत ओझेलमा परे कि भन्ने डर। मौलिक लय, शब्द बचाएर नयाँ पुस्तालाई दिनु चुनौती हो। फेरि नयाँ पुस्ताको रुचि पनि फरक छ।
उनीहरूलाई कसरी आकर्षित गर्ने त?
तर चुनौती मात्रै छैन, सम्भावना पनि छ।
कस्तो सम्भावना?
जस्तो अहिले डिजिटल प्लेटफर्महरू छन् नि, युट्युब, टिकटक। त्यसले लोकगीतलाई नयाँ जीवन दिएको छ। रेशम फिरिरी, कुटुमा कुटु जस्ता गीत संसारभरै पुगे। नयाँ पुस्ताले पनि सुनेका छन्, गाएका छन्। लोक फ्युजन पनि चलेको छ।
ए, त्यो त राम्रो पक्ष भयो। तर एउटा कुरा, भाइरल हुँदा मौलिकता चाहिँ कतिको जोगिन्छ त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। स्रोतले पनि उठाएको छ। कतै यो डिजिटल प्रसारले मौलिकतालाई झन पातलो बनाउँदैछ कि? भाइरल हुने दौडमा गीतको आत्मा, त्यसको सांस्कृतिक अर्थ नै हराउने हो कि?
यो त सोच्नै पर्ने कुरा भयो।
एकदम। लोकप्रियता र मौलिकताबीच सन्तुलन गाह्रो छ, तर आवश्यक छ।
त्यसो भए यो सबै कुराकानीको सार के हो त? लोकगीतलाई कसरी बुझ्ने?
सार यही हो कि लोकगीत हाम्रो मनोरञ्जन मात्र होइन, यो हाम्रो जरा हो, पहिचान हो। यसमा हाम्रो इतिहास, संस्कृति, भावना सबै छ। यसलाई सुन्नु, गाउनु, बुझ्नु अनि अर्को पुस्तालाई दिनु, यो हामी सबैको जिम्मेवारी हो।
एकदम।
स्रोतले भने जस्तै, गाउँ लोकगीत, सुनौ लोकगीत, बचाउँ लोकगीत।
निकै मन छुने कुरा। हाम्रा हजुरबा हजुरआमाले गाएको गीत उहाँहरूसँगै बिलाएर जाने हो कि भन्ने डर लाग्छ कहिलेकाहीँ। यसले एउटा प्रश्न पनि उठाउँछ, आजको यो डिजिटल जमानामा युट्युबमा लाखौं भ्युज आउँदा, टिकटकमा ट्रेन्डिङ हुँदा के हामीले त्यो कुटुमा कुटुको कथा वा रेशम फिरिरीको खास परिवेश पनि बचाइरहेका छौँ कि धुन मात्रै बाँच्छ तर त्यसको जरा उखेलिन्छ? त्यो पुरानो भाका याद आउँछ नि, गोरेटोमे माया पाइयो त्यही गोरेटो भुले। त्यो गोरेटो कतै हरायो कि हामीले नै खोज्नुपर्ने हो? यो सोच्नुपर्ने बेला भयो।